यो साता बुधबार र बिहिबार सार्वजनिक बिदा परेको हुनाले जम्मा 3 दिन मात्रै सेयर बजार खुलेको थियो। 3 कारोबार दिन खुलेको बजारमा केही कम्पनीको सेयर मूल्य भने 30% सम्मले वृद्धि भएको छ। यो साता सामुदायिक लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 29.85% ले वृद्धि भएको छ। गत साता 2117 रुपैयाँ 90 पैसामा बन्द भएको कम्पनीको बजार मूल्य यो साता 2854 रुपैयाँमा बन्द भएको छ। यो साता कम्पनीको बजार मूल्य प्रति किता 656 रुपैयाँ 10 पैसाले वृद्धि भएको छ। त्यस्तै गरी दोस्रोमा कर्पोरेट डेभलपमेन्ट बैंकको सेयर मूल्य 28.26% ले वृद्धि भएको छ। गत साता 1933 रुपैयाँ 50 पैसामा बन्द भएको बैंकको बजार मूल्य यो साता 2480 रुपैयाँमा बन्द भएको छ। यो हप्ता मात्रै बैंकको बजार मूल्य प्रति किता 546 रुपैयाँ 50 पैसाले बढेको छ। त्यस्तै गरी तेस्रोमा ग्रीन डेभलपमेन्ट बैंकको सेयर मूल्य 25% ले वृद्धि भएको छ। गत साता 1480 रुपैयाँमा बन्द भएको बैंकको बजार मूल्य यो साता 1850 रुपैयाँमा बन्द भएको छ। यो साता बैंकको बजार मूल्य प्रति किता 370 रुपैयाँले बढेको हो। त्यस्तै गरी सबैभन्दा धेरै सेयर मूल्य बढ्ने कम्पनीहरूमध्ये चौथो नम्बरमा परेको छ सिक्लेस हाइड्रो पावर। सिक्लेस हाइड्रो पावरको सेयर मूल्य 19.78% ले वृद्धि भएको छ। गत साता 1006 रुपैयाँ 50 पैसामा बन्द भएको कम्पनीको बजार मूल्य यो साता 1205 रुपैयाँ 60 पैसामा बन्द भएको छ। यो साता मात्रै कम्पनीको बजार मूल्य प्रति किता 199 रुपैयाँ 10 पैसाले बढेको हो। त्यस्तै गरी यो साता 3 कारोबार दिनमा 15 कम्पनीको सेयर मूल्य 10% भन्दा धेरैले वृद्धि भएको छ। न्यादी हाइड्रो पावरको 19.36%, सिन्धु विकास बैंकको 13.76%, मकर जितुमाया सुरी हाइड्रो पावरको 13.72%, उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडको 13.14%, हिमालयन पावर पार्टनर लिमिटेडको 12.38%, मितेरी डेभलपमेन्ट बैंक लिमिटेडको 12.10% ले सेयर मूल्य बढेको छ। त्यस्तै गरी क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओमा बिक्री खुल्ला गरेको तेस्रो दिनमै 4 गुणा बढीले ओभर सब्सक्राइब्ड भएको छ। कम्पनीले माघ 15 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ जारी गरेको छ। नेपाल धितोपत्र बोर्डबाट कम्पनीले जारी पुँजी 75 करोड रुपैयाँको 30% ले हुन आउने 22 करोड 50 लाख रुपैयाँ बराबरको आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। जसअनुसार कम्पनीले 22,50,000 किता सेयर जारी गर्नेछ। कम्पनीले पहिलो चरणमा कुल निष्कासनको 10% ले हुन आउने 2 करोड 25 लाख रुपैयाँ बराबरको 2,25,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको हो। सीडीएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार माघ 18 गते साँझ 5 बजेसम्म क्रेस्ट माइक्रो लाइफको आइपिओमा 27,254 आवेदकबाट 7,69,250 किता सेयर माग भएको छ, जुन मागभन्दा 4 गुणाले बढी हो। यो आइपिओ पनि गोला प्रथाबाट बाँडफाँड हुनेछ, जसमा भाग्यमानी 22,500 आवेदकले 10 किताका दरले सेयर हात पार्नेछन्। लगानीकर्ताले यो आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओमा माघ 29 गतेसम्म आवेदन दिन सकिनेछ।